रुवाठोरले चलाउने देश हो नि त यो त। केही केही गर्नै सक्नुहुन्न। यहाँ वारदात कुटपिट भयो भने पनि तपाईँ अचम्म नमान्नु होला, जे पनि हुनसक्छ। यहाँ साइबर क्राइममा मुद्दा हाल्नु नपरोस् अरे। ल हेर्नु, ल हेर्नु, यति अकर्मण्य र लाचार छ कि यो अमेरिकाको चाहिँ लाचार छाया भइसकेको छ। विचारभन्दा माथि देश भन्ने आफै मैले देख्दा कोरा कुरा हुन्छ, सबैभन्दा माथि विचार हुन्छ र देशलाई पनि विचारले नै हाँक्छ। माया भनेको चुम्मा खाने, अँगालो हाल्ने, रुने भन्छन् नि, होइन नि। माया भनेको कर्तव्य हो। सडकै नभएको ठाउँमा 5 करोड पुल ठोकिदिएछ।
अहिले आएर महँगी देखो एमाले।
अब अहिले आएर ऊ महँगी दिएछ। अब सके लुट कान्छा, लुट्न सके लुट भनेको यही कुरा हो। ओली स्वयं पनि नक्कली राष्ट्रवादी हुन्। यहाँ सफाई मजदुर मात्रै 2600 छन् अरे, ती 2600मा काम गर्ने भनेको 600 मात्रै, बाँकी 2000 बसेरै खाने। मैले यसो भन्यो भन्ने सुने भने फेरि महिलाई गोद्लान्। सम्भव हुन्छ भने यो लाइन एडिट डिलिट गरिदिनुहोस्। बालेन शाहले त घरबाट निस्किन सक्ने स्थिति हुँदैन। अब उनीहरूलाई के देखाउनु छ भनेदेखि स्वतन्त्रले केही पनि गर्न सक्दैन। आज वैकल्पिक नेतृत्व आजको मुख्य प्रश्न हो, त्यो कुरा म मान्छु, तर परिपक्व वैकल्पिक नेतृत्वको बारेमा हामीले पर्याप्त गृह कार्य गर्नु परेको छ। मैले त्यही बेला भनेको थिएँ, जनार्दनलाई बदनाम गर्ने व्यक्ति नै यिनै हुन्, जुन कुरा पुष्टि भयो।
मरासी नै हुन्।
मलाई त्यसमा ठुलो गौरव छ।
डाक्टर साहब स्वागत छ लेख्दा टिममा।
ल धन्यवाद।
हर्क साम्पाङ साँच्चै चपेटामा परेरै पीडामा भयो त के बुझिन्छ? त्यहाँ त्यत्रो द्वन्द्व पनि हुन थाल्यो अहिले।
होइन, हर्क साम्पाङहरूले, बालेन शाहहरूले कसैले पनि काम गर्न सक्ने स्थिति त्यहाँ छैन भन्ने कुराको द्योतक हो यो। किनभने त्यहाँ यस्तो किसिमको सञ्जाल र संयन्त्र चाहिँ क्रोनिक रूपमा चाहिँ इस्टाब्लिस भएर बसेको हुन्छ, कसैले केही पनि गर्न सक्दैन, कुनै कसैले केही गर्न सक्दैन।
जालो नै हो त्यो।
मैले भर्खरै एउटा ठुला प्रोफेसर अभि सुवेदीको एउटा मेमोयर पढेको थिएँ। सुरुमा उनको नियुक्ति भएछ अरे पद्मकन्या कलेजमा, त्यो चाहिँ छात्राहरूको क्याम्पस हो। छात्राहरूले यति हुटिङ गर्ने अरे मेल प्रोफेसरलाई, उनीहरू चाहिँ क्लासै लिन नसक्ने अरे। त्यसपछि बाध्य भएर म त्यहाँबाट चाहिँ सरुवा लिएर पाटन क्याम्पस पुगेँ भनेर लेखिरहेछ। यी अहिलेका संयन्त्र त्यस्तै हुन्। जसरी त्यहाँ मेल प्राध्यापकले गएर क्लास लिन सम्भव हुँदैन।
सक्नु
हामीले देख्दा केटाले केटीलाई हुटिङ गर्छन्, यहाँ त केटीले टिचरलाई हुटिङ गरिरहेको। यो यहाँ अभि सुवेदीको मात्रै कुरा होइन, मैले अमिताभ बच्चनको पनि एउटा मेमोयर पढेको थिएँ। यो चाहिँ दिल्ली युनिभर्सिटीको कथा हो। उनी दिल्ली युनिभर्सिटीमा छात्राको रूपमा प्रवेश गरे, भित्र केटीहरूको एउटा यत्रो लाइन उनले सामना गर्नु पर्यो। त्यो केटीहरूको भिड छिचोलेर म बाहिरिँदा समेत पनि म कहाँ छु भन्ने कुरा मलाई थाहा भएन भन्छन् उनी।
भाइ
केटाले मात्रै हुटिङ गर्छ भन्ने कुरा त होइन नि त। त यो खालको संयन्त्र जब कुनै एउटा संस्थामा संरचनागत रूपमा चाहिँ सदियौँदेखि चाहिँ अभ्यासमा रहन्छ भने त्यसलाई छिचोल्न एउटा हर्क साम्पाङ वा एउटा बालेन शाहबाट सम्भव हुँदैन। यो कुराको द्योतक मात्रै तपाईँ यहाँ पनि देख्दै हुनुहुन्छ, त्यहाँ पनि देख्दै हुनुहुन्छ। हेर्दै जानुहोला, उनीहरूले केही पनि काम गर्न सक्दैनन्, सम्भव छैन त्यो।
गर्नै सक्दैन।
शक्ति प्रयोग गर्नु पर्यो, शक्ति प्रयोग गर्न दल पक्षले दिँदैन, किनभने दल पक्षलाई के देखाउनु छ भने यिनीहरूले केही पनि काम गर्न सकेनन्। दल पक्षलाई यो देखाउनु छ, अनेक फन्डा खडा गरेर, अनेक काण्ड प्रयोग खडा गरेर ऊ हर्क साम्पाङको हकमा त निवर्तमान मेयरले भनेको भनेर सोसियल मिडियामा देखेँ, यो साइबर क्राइममा मुद्दा हाल्नु नपरोस् अरे।
साइबर क्राइमको कुरा आयो।
ल हेर्नु, ल हेर्नु, अब ल हेर्नुहोस्, यस्तो छ।
मन्जु भण्डारी सायदै नाम
त्यसकारण
सिद्ध्याउनलाई त केही बाँकी नहुने भने यहाँ त।
होइन, सिद्ध्याउने नसिद्ध्याउने भन्ने कुरै होइन, यो वास्तविकता हो। किनभने त्यो राजनीति हो। राजनीति हुने बित्तिकै अब दलहरूलाई अहिले साह्रै ठुलो ग्लानी भइराखेको छ कि एउटा फिट्टो व्यक्ति ल्याएर नगरपालिका क्याप्चर गर्यो, त्यसपछि त्यहाँ अन्य किसिमका स्वार्थ समूहहरू छन्, गिटीको ठेक्का ती हुन्छ, बालुवाको ठेक्का ती हुन्छ, वन जङ्गलको ठेक्का ती हुन्छ, स्टेसनरीको कमिसन तन्त्र तीभित्र छ। तपाईँ सोलुखुम्बु भएको हुनाले तपाईँलाई थाहा हुन पनि सक्छ, यो बिपी मार्गबाट अगाडि तल त्यो के भन्छ त्यो तल गहिरोलाई सुनकोशी, दुधकोशी के के नदीहरू छन्, त्यहाँ तपाईँ देख्नुहुन्छ भनेदेखि त्यहाँ चाहिँ के छ, यो बालुवाको गिटी बालुवाको चाहिँ त्यहाँ क्रसरको उद्योग चलिराखेको हुन्छ।
सुनकोशी नदीहरू हो क्रसर
त्यो क्रसरको उद्योग यति चलेको हुन्छ, यति चलेको हुन्छ कि ती सबै नदीहरू मध्य बर्खा जस्तो पुरै धमिला भइराखेका हुन्छन्, धुवाँ उड्लिराखेको हुन्छ, सारा कुरा भइराखेको हुन्छ। सायद सर्दु खोलामा यही कुरा होला। वडा समितिले चाहिँ बालुवाको ठेक्का लगाउनु, 72 72को ठेक्का लगाउनु पर्ने होला, ढुङ्गाको ठेक्का लगाउनु पर्ने होला, हर्क साम्पाङले त्यो सबै म गर्नु हुन दिन्न भनिदिएको छ।
हुँदैन।
त्यो भन्ने बित्तिकै त उनीहरूको त त्यहाँ त महिनाको 10-20 लाखको आयस्ता चाहिँ टुटो, बेलुका सेकुवा खाने, बेलुका बियरको बोतल फुटाउने, त्यो त अवरुद्ध भयो। अनि उनीहरूले छोड्छन् त्यो कुरा? त्यो सम्भव छ त्यस्तो? यो जुन वडा अध्यक्ष जुन भने प्रचण्डले 10 करोड खर्च हुन्छ भनेर वडा अध्यक्षले पनि 5 करोड खर्च गरेर अनि उसले त्यो वडा अध्यक्ष जितिराखेको हुन्छ।
माथि मेयर गर्ने दिँदैन तल केही।
अब त्यो चाहिँ किसिमको माखे साङ्लो त्यहाँ हुन्छ। त त्यस्ता खालका मानिसहरूको हातमा अब नेपालको राजनीति गइसक्यो। तपाईँ केही पनि गर्न सक्नुहुन्न अहिले, केही केही गर्नै सक्नुहुन्न तपाईँ।
यता अहिले बालेन हुँदा झन् बढी फोहोर हुन थाल्छ, पहिलाभन्दा बढी हुन थाल्छ अब आएर त।
बालेन शाहले त घरबाट निस्किन सक्ने स्थिति हुँदैन अब। झन् त्योभन्दा डरलाग्दो संयन्त्र यहाँभित्र छ। मैले बिहान पनि एउटा मिडियामा कुरा गरिरहेको थिएँ, यहाँ सफाई मजदुर मात्रै 2600 छन् अरे। ती 2600मा काम गर्ने भनेको 600 मात्रै, बाँकी 2000 बसेरै खाने। मैले यसो भन्यो भन्ने सुने भने फेरि महिलाई गोद्लान्। सम्भव हुन्छ भने यो लाइन डिलिट गरिदिनुहोस्। त्यति खतरनाकको स्थिति छ यहाँ अब। किनभने कोही काम गर्दैन क्या। तपाईँ जानु न, युनिभर्सिटीमा जानुहोस्, माल अड्डामा जानुहोस्, नापीमा जानुहोस्, त्यो लाइसेन्स दिने चाहिँ कुन संस्थाले लाइसेन्स दिने, यातायातमा जानुहोस् त कस्तो छ, ल मालमा जानुहोस् त कस्तो छ भरे नै कोही केही कामै गर्दैन।
यातायात यातायात यातायात।
किन?
अनि पहिला त एटलिस्ट फोहोर उठ्थ्यो, अहिले त्यो पनि जमेर यहाँ घरमा भयो भइसक्यो नि अब त।
पहिला त प्रशासन कमान्डमा थियो नि त, मन्त्रीको एउटा हैसियत हुन्थ्यो, मन्त्रीको एउटा वर्चस्व हुन्थ्यो।
अहिले त बञ्चरे डाँडामा फोहोर अब एकदेखि ल्याइस् भने भन्न थालिसक्यो अब त।
त्यो त त्यो त्यो यो तपाईँले यो भन्नुभएको भाष्य नै गलत छ। त्यो बञ्चरेपट्टि र अर्को सिस्टोलपट्टि त त्यो तपाईँले त्यो फोहोर हाल्ने, तपाईँको त्यो तपाईँ फोहोर पार्ने अनि बञ्चरेमा लगेर खन्याउने त्यो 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 आफै गलत छ। तपाईँले त्यो फोहोर यहीँ व्यवस्थापन गर्नुपर्छ, यहीँ काठमाडौँमै त्यसलाई व्यवस्थापन गर्नुपर्छ। सक्नुहुन्न भने हात उठाउनुपर्छ, जो सक्छ त्यो आउनुपर्छ, नसक्नेले अनि नेतृत्वको चाहिँ रहर गरेर हुन्छ। सक्नु पर्यो, हात उठाउनु सकेन सकेन हात उठाउनु पर्यो। मलाई तपाईँले यो सोध्नुभयो, ऊ सोध्नुभयो, मैले सकिनँ भने हात उठाउनुपर्छ नि त। यो प्रश्न सोध्ने ऊ प्रश्न सोध्ने भनेर कमल थापा जस्तो उठेर हुन्छ? सामना गर्नु पर्यो नि। तपाईँले चाहिँ त्यो व्यावसायिक पत्रकारिता पनि यही हुन्छ कि मलाई पनि अन्टसन्ट तपाईँले बोल्न दिनु हुँदैन। यो त यो भन्नु यसको आधार के हो? तपाईँ यसरी बोल्दै हुनुहुन्छ, यसलाई तपाईँ कसरी पुष्टि गर्नुहुन्छ? तपाईँले झोक देखाएर हुन्छ, तपाईँले रिसाएर हुन्छ?
मेन कुरा काठमाडौँको समस्या झन् बल्झेर आउनु थाल्यो क्या डाक्टर साहब, सडकदेखि माथिसम्म आयो क्या अब चाहिँ।
भनिहाल। ए बाबा, उनीहरूले त जसरी पनि बालेन शाहलाई फ्यान्तु देखाउनु छ भनिसक्यो त। अब काङ्ग्रेसको प्रवक्ताले स्वतन्त्र नेतृत्व चाहिँ काठमाडौँमा असफल भयो भनिसक्यो। उनीहरूलाई के देखाउनु छ भनेदेखि स्वतन्त्रले केही पनि गर्न सक्दैन। उनीहरूलाई के देखाउनु छ भनेदेखि काङ्ग्रेस एमाले बढीमा माओवादीभन्दा परतिरकाले केही पनि गर्न सक्दैन, यो देखाउनु छ।
त्यो सफल हो उनीहरूको कुरा।
अब त्यो देखाउनु छ, त्यसका लागि जुनसुकै फन्डा उनीहरूले प्रयोग गर्नु परे पनि, जुन फन्डा धरानमा देखाए, जुन फोहोरको फन्डा काठमाडौँमा देखिएको छ, हेर्दै जानु होला अगाडि के के हुन्छ। त्यतिले पुग्दैन। यहाँ वारदात कुटपिट भयो भने पनि तपाईँ अचम्म नमान्नु होला, जे पनि हुनसक्छ यहाँ। त्यसै कारण मैले भने यो वैकल्पिक, आज वैकल्पिक नेतृत्व आजको मुख्य प्रश्न हो, त्यो कुरा म मान्छु।
अब
तर परिपक्व वैकल्पिक नेतृत्वको बारेमा हामीले पर्याप्त गृह कार्य गर्नु परेको छ र एउटा सक्षम र सुयोग्य नेतृत्व, वैकल्पिक संरचना सहितको नेतृत्व निर्माण चाहिँ आजको प्रश्न हो, जुन चाहिँ वैचारिक र राजनीतिक दृष्टिकोणले पनि दिग्दर्शित होस्। अब हावामा म स्वतन्त्र भएँ, म काठमाडौँको मेयर भएँ, म रवि लामिछाने भएँ भन्दैमा भइहालिन्छ? त्यो रवि लामिछानेलाई भरथेक गर्ने चाहिँ आर्थिक र प्रशासनिक, राजनीतिक र सैद्धान्तिक आधार चाहिँदैन। त्यसै म यस्तो भएँ, मलाई 1 लाख त्यो भइहाल्छ, तिम्रो भइहाल्छ।
क्रेज देखियो, जनताको माहौल आयो, आइरहेछ त।
त्यसो हो भने त ऊ जिते नि त बालेन शाह, भइहाल्यो त, अब जिते त। अनि बालेन शाह बालेन शाह भन्थे त यिनीहरू, अनि खोइ त अहिले फेरि बालेन शाह बालेन शाह छैन त फेरि। अब अझ म त के सुन्दैछु अरे भनेदेखि मेरो त बालेन शाहको विरुद्धमा पनि होइन, दलको विरुद्धमा पनि होइन, म त एउटा आलोचनात्मक सोचबाट कसैले पनि राम्रो गर्यो भने ठिक छ, कसैले पनि गलत गर्यो भने भएन, यही नै मेरो भनाइ हो।
त भएन भन्छन् अरे बालेन शाहका झोलेहरू। यो झोले प्रवृत्ति सबभन्दा डेन्जर हो। र झोलेको हकमा मैले के भनेको छु भने झोले भन्ने चाहिँ दलको पनि झोले बुद्धि के हुँदो रहेछ, स्वतन्त्रको पनि झोले बुद्धि के हुँदो रहेछ। यसबाट समस्याको समाधान आउँदैन। हामीसँग बरु वैचारिक आदान प्रदान गरौँ न, त्यसो भने गरौँ न, त्यसो भने कसरी काम गर्नुपर्छ त भन्ने नुहाउको हामीबाट चाहिँ अपेक्षा गर्नुपर्नेमा हामीलाई पनि निषेध गर्ने, हामीलाई पनि गाली गर्ने। त्यसकारण
महानगरको जहाँ पनि विज्ञ समूह एउटा केही त हुनुपर्ने होला नि, छ होला नि त त्यस्तो केही।
होइन, विज्ञ समूह त उनीहरूले आफ्ना भक्तलाई राख्ने हुन्, आफ्ना पिछलग्गुलाई राख्ने हुन्। योभन्दा पहिलाका मेयरले अहिलेकी डिपुटी मेयरलाई नै विज्ञ बनाएर राखेका थिए अरे।
त्यो थियो।
त्यसमा हाम्रो आशा छैन, केही पनि छैन। हाम्रो भनाइ चाहिँ के भने एउटा भेटघाट, आदान प्रदान, केही नभए गुखापत्रमै भए पनि सल्लाह सुझाव दिए हुन्छ भन्ने खालको एउटा फोरम निर्माण त्यो त गर्न सकिन्छ होला नि त। मैले भनेको चाहिँ त्यो एउटा बृहत्तर र्याली नै जसले चाहिँ यी विषयमा सार्वजनिक चासो राख्दै आयो, विचार दिँदै आयो, बोल्दै आयो, मन्थन गर्दै आयो, त्यस्ताहरूको नै एउटा बृहत् भेटघाट कार्यक्रम नगरपालिकाले किन नगर्ने? त्यहाँ चाहिँ आफूलाई लागेको कोही पुराना अनुभवी सचिव भइसकेका व्यक्तिहरू होलान्, कोही एकजना एकदम नाम चलेका उम्मेदवार पनि भएर उठेका थिए, थापा भन्ने, के नाम भन्नु त, किशोर थापा, त्यस्ताको त त्यस्तै हुन्छ नि यहाँ त।
किशोर थापा, किशोर थापा अहिले ऊ बिचरा कहाँ पनि थाहा छैन।
यो त लुवाठोरले चलाउने देश हो नि त यो त। अब त्यस्तालाई चाहिँ उपेक्षा गरेर डाँडा कटाइदिए, अब उनीहरूलाई अब बालेन शाह नभइकन भएन। अर्को के डङ्गोल अरे डिपुटी भयो कि सुनिता डङ्गोल नभइकन भएन।
सुनिता डङ्गोल।
मेरो उनीहरूसँग कुनै रिस राग केही पनि होइन। सिम्पल मेरो भनाइ के भने उनीहरूले अझ दीक्षित हुन बाँकी छ, उनीहरूले राजनीति पनि सिक्न बाँकी छ। म यो रविन्द्र मिश्रको हकमा यही कुरा भन्थेँ नि, अब रविन्द्र मिश्र असफल भए, यसले एउटा नराम्रो सन्देश दियो कि दिएन त?
आजै मात्रै उनले एउटा विचारभन्दा माथि देश भनेर किताब निकालेर आफू चुनाव जित्ने र देश हार्ने राजनीति नगर्ने बताएका छन्। अब
विचारभन्दा माथि देश भन्ने आफै मैले देख्दा कोरा कोरा हुन्छ, सबैभन्दा माथि विचार हुन्छ र देशलाई पनि विचारले नै हाँक्छ। त्यो आफै त्यो मैले देख्दा असान्दर्भिक विषय छ। सबैभन्दा माथि विचारै हुन्छ
यो लाइनमा लाग्यो नि त रविन्द्र मिश्र त।
त उनको हालत यो भयो त। त्यसैले मैले भने यिनीहरूमा चाहिँ एउटा बुझाइका नै गलत छ। सम्पूर्ण यो चराचर जगत, धरती, ब्रह्माण्ड जम्मैलाई हेर्ने दृष्टिकोण सबैभन्दा माथि हो। त्यो सही भयो भने मात्रै तपाईँ देशलाई पनि बचाउन सक्नुहुन्छ। देश देश मात्रै भनेर तपाईँको देश बच्दैन। तपाईँले त्यसमा चाहिँ इतिहासको बोध हुनु पर्यो, समाजको बोध हुनु पर्यो, सामाजिक चेतना हुनु पर्यो, विश्व परिवेशलाई देख्न सक्ने तपाईँसँग तेस्रो आँखा हुनु पर्यो। त्यसपछि मात्रै तपाईँ आफ्नो देशलाई चाहिँ बचाउन सक्नुहुन्छ। उता अहिले युक्रेनमा सबैभन्दा ठुलो कुरा देश भने नि त जेलेन्स्कीले युक्रेनको, उनी आफ्नो देशलाई माया गर्दैनन् भन्ने कुरा त होइन नि, उनी माया गर्छन्।
होइन।
तर माया के हो आफैमा त्यो बुझ्नुपर्छ। माया भनेको कर्तव्य हो। माया भनेको चुम्मा खाने, अँगालो हाल्ने, रुने भन्छन् नि, होइन नि। माया भनेको जे चिजप्रति तपाईँ आसक्ति राख्नुहुन्छ, ममता राख्नुहुन्छ, त्यसप्रतिको कर्तव्य। हाम्रा अभिभावकहरूले, हाम्रा बाबुबाजेहरूले हिजो त्यो गरे नि, उनीहरूले हामीलाई दपेटा दिन्थे। मलाई मेरो फादरको, मेरो बुवाको छवि सम्झ्यो भने मलाई अहिले पनि डर लाग्छ, जबकि उहाँ बित्नु भएको केही नभए 50 वर्ष भयो होला। तर मलाई त्यो डर र आतङ्कमा बुवाले राख्नुको लक्ष्य म बर्बाद होस् भनेर थिएन नि त। यसले गरी खाओस्, यसले राम्रो पढोस्, यो कर्तव्यनिष्ठ होस् भनेर बुवाले चाहिँ मलाई एउटा डरको माध्यमबाट मलाई चाहिँ पथ प्रदर्शन गर्ने हेतु लिनुभएको थियो। र मैले देख्दाखेरि त्यो मप्रतिको बुवाको सबैभन्दा गहिरो अनुराग, माया र स्नेह थियो, आशीर्वाद थियो। त्यसलाई मैले मेरो बुवाले चाहिँ मलाई आतङ्कित गर्यो, यस्तो गर्यो, उस्तो गर्यो, माया गरेन भन्ने हो भने मैले त्यो मायाको अर्थै बुझेको हुँदैन। त्यसकारण देशभक्ति, देशप्रतिको समर्पण भाव भन्ने कुरा पनि सबभन्दा पहिला त्यो चिज के हो भनेर हेर्ने दृष्टिकोण सुस्पष्ट भयो, वैज्ञानिक भयो भने मात्रै तपाईँले देशलाई पनि माया गर्न सक्नुहुन्छ। देश देश भनेर देशप्रतिको भक्ति चाहिँ व्यक्त हुँदैन।
यो विषयमा रविन्द्रले हृदयेन्द्रलाई फेरि राजा हुने आशा गरेका पनि छन्, के उनले केही बुझेर गरेका हुन् डाक्टर साहब?
अनि त्यो त उनको एउटा राजभक्ति हो, त्यो गर्न पाइयो, किनभने उनको राज संस्थाप्रति अनुराग छ भने त्यो अन्यथा होइन। जसरी राजाले पालेका कमल थापाहरू, सूर्यबहादुर थापाहरूले कसरी राजालाई चाहिँ दुत्कारे, घृणा फैल्याए, असहयोग गरे होइन, तिनीहरू कति कृतज्ञ पात्रहरू थिए होला जसलाई मन्त्री, प्रधानमन्त्री एकचोटि होइन 10 चोटि बनाए। त्यसको सापेक्षतामा रविन्द्र मिश्रले जो एउटा राजभक्तिको कुरा, इभन जुन सम्भावनै नभएको कुरालाई लिएर जुन किसिमको एउटा प्रतिबद्धता व्यक्त गरे, त्यो चाहिँ उनको राज संस्थाप्रतिको अनुराग हो। त्यो गर्ने छुट उनलाई पूर्णत छ, त्यो गर्ने त्यो भन्ने अधिकार पनि उनलाई पूर्णत छ। अब तपाईँ त्यसमा सहमत हुन सक्नुहुन्छ, असहमत हुन सक्नुहुन्छ, त्यो छुट फेरि तपाईँलाई पनि छ। तर त्यो यदि उनमा आएको भावना हो भनेदेखि त्यो उनको व्यक्तिगत कुरा हो। त्यो लगाव, त्यो अनुराग, त्यो भक्तिभाव कसैले पनि राख्यो भन्दैमा हामीले ततर्किरहनु आवश्यक हुँदैन।
त्यसो भए डाक्टर साहब, जनार्दन शर्मा पुनर्नियुक्ति भएपछि सचिव चाहिँ किन अत्तालिए, अहिलेसम्म आउन सकेनन्, नआउने जस्तो कुरो आइसक्यो अहिले।
होइन, जनार्दनलाई त्यहाँ पुर्याएको नै सचिवले हो भनेर मैले भनिनँ सुरुमै। सचिवभन्दा अरूलाई यो बारेमा त्यसको यथेष्ट कुरा थाहा नै छैन। त्यहाँभित्र कोही अनधिकृत व्यक्ति पसेको छ भने त्यो सचिव मार्फत मात्रै सम्भव हुन्छ। यदि त्यो हरकत त्यहाँ भएको छ भने त्यसलाई रोक्ने पनि फेरि सचिवले नै हो, मन्त्रीले होइन। त्यसकारण उनी भागिरहेका छन्। त्यसकारण मैले त्यही बेला भनेको थिएँ, जनार्दनलाई बदनाम गर्ने व्यक्ति नै यिनै हुन्, जुन कुरा पुष्टि भयो।
मरासी नै हुन्,
मलाई त्यसमा ठुलो गौरव छ।
बदनाम भयो मतलब बिचमा आएर।
अब बदनाम सदनाम त म के भनौँ, तर यो जुन प्रकरण भयो यसको पूर्ण जिम्मेवारी भनेको जनार्दनको होइन, उनको हो। त्यो हो भने उनले रोक्ने हो, होइन भने मन्त्रीलाई बदनाम हुनबाट रोक्ने संयन्त्र भनेको सचिव नै हुन्छ।
अहिले किन आउन सकेन त्यसपछि अगस्ती?
त्यही किन उनले नै यो प्रपञ्च गरेर बदनाम गरे। अहिले उनलाई भनिरहेको छ नि यो एमालेको प्रपञ्च हो, यो मान्छे एमालेको भन्न थाले। अब किनभने कर्मचारी जम्मै राजनीतिकृत छन् यहाँका, अब बा हो कि त्यो के हो मलाई थाहा छैन, तर जनार्दनको बदनामीको वास्तविक भनेको चाहिँ यिनै व्यक्ति हुन्। त्यसपछि उनलाई अहिले अप्ठ्यारो पर्यो। उनलाई लागेको थियो गइहाल्छन्, फर्केर आउँदैनन्। अब उनले त्योभन्दा अगाडि नै आफू बिदामा बसे, त्यसपछि त्यो मन्त्रालय प्रधानमन्त्रीले थपकन हाजिर भइहाले। उनले त्यो के बुझेनन् भने यो सब प्रपञ्च खडा गरेको प्रधानमन्त्रीले नै हो, प्रधानमन्त्री प्रचण्डका लाचार छाया हुन् भन्ने कुरा पनि नबुझ्ने, त्यस्तो पनि सचिव हुन्छ कहिले? पूर्णत चाहिँ अल्पज्ञानी व्यक्ति यिनी रहेछन्। अब पार्टीको आधारमा सचिव भए कि पैसा खुवाएर सचिव भए कि कसरी सचिव भए त्यो म भन्न सक्दिनँ, तर उनको जुन यो हरकतबाट के पुष्टि हुन्छ भने उनी अपरिपक्व व्यक्ति हुन्। अपरिपक्वताको कानमा उनी आफै परे, मैले बुझेको त्यति हो।
डाक्टर साहब, एउटा अलिकति विदेशीसँग सम्बन्धित कुरा गरौँ। ताइवान मामिलामा चिनले नेपालको साथ खोजेको छ, राजदूतको आज विज्ञप्ति आएको छ नि, यो अलिकति छोटा भन्नुहोस् त, के हुँदैछ नेपाललाई?
होइन, यो होइन, ताइवानमा अमेरिका अनधिकृत रूपले आइपुग्यो र स्थिति उत्तेजक बनाउनेपट्टि उत्प्रेरित भयो भन्ने सुनिएको छ होइन। अब त्यस्तो बेलामा चाइनाले नेपालतिर दृष्टि गर्यो भने त्यो अन्यथा त होइन, तर चाइना यति तल मैले देख्दा नआउनु पर्ने, नेपालको समर्थनको के अर्थ छ, विरोधको के अर्थ छ, पहिलो कुरा। दोस्रो कुरा, उसले भने जस्तो चाइना नेपाल गर्नै सक्दैन। यो यति अकर्मण्य र लाचार छ कि यो अमेरिकाको चाहिँ लाचार छाया भइसकेको छ। यसले उसले भने जस्तो कुनै पनि निर्णय गर्न सक्दैन। यस्तो बेलामा चाइना जस्तो मुलुकले नेपाल जस्तो लाचार मुलुकबाट यो खालको याचना नगरेको भए मलाई लाग्छ त्यो चिनको लागि धेरै राम्रो हुन्थ्यो। अब उनीहरूले के बुझेर यो गरे, अब औपचारिक कुरा हो कि होइन फेरि त्यो पनि मलाई थाहा छैन, तर औपचारिक कुरा हो भने चिनको लागि यो शोभा दिने कुरा होइन। नेपालले उसलाई साथ दिए पनि केही फरक पर्दैन, नदिए पनि केही फरक पर्दैन, किनभने नेपालले आफ्नो ओज र एउटा अन्तर्राष्ट्रिय छवि बिगारिसक्यो, गुमाइसक्यो। युक्रेन काण्डमै ऊ नाङ्गिसक्यो र अरू कैयौँ कुरामा, यो एसिया पेसिफिकको कुरा होस्, एमसिसीको कुरा होस्, एसपिपीको कुरा होस्, बिमस्टेकको कुरा होस्, कुनै पनि असंलग्न राष्ट्रहरू होस्, कुनै पनि फोरम, इभन संयुक्त राष्ट्रसङ्घको फोरममा पनि नेपालले चाहिँ अशोभनीय भूमिका खेल्यो अरे भनेर म सुन्दै थिएँ।
एसपिपी
त्यस कारणले नेपालको तिर चाइना मुखापेक्षी हुनुको कुनै अर्थ छैन।
यहाँ चीन र अमेरिकाको तकरावमा नेपाललाई छिराउन खोजेको छ नि त, यही एमसिसीको प्रकरणदेखि ल्याएर अथवा के हो?
होइन, उसले अब भनौँ न, अब नेपाल चाहिँ चीनसँग जोडिएको मुलुक भयो। विगत समयमा फेरि नेपालको एकदम गौरवशाली भूमिका छ र त्यो चीनको पक्षमा छ। समदूरीयतालाई नेपालले कहिले पनि छोडेको छैन, पञ्चशील र असंलग्नतालाई पनि कहिले पनि छोडेको छैन र संयुक्त राष्ट्रसङ्घको बडापत्रमा नेपाल दृढतापूर्वक उभिँदै आएको विगत छ र कति अवस्थामा उसले संयुक्त राष्ट्रसङ्घका मञ्चहरूमा पनि भूमिका खेलेको विगत छ। अब यो सम्झेर सायद चाइनाले यो याचना गरेको होला, तर बागमतीमा धेरै पानी बगिसक्यो, अब नेपालको त्यो कुनै छवि छैन। नेपालसँग याचना गर्नुको मैले देख्दा कुनै अर्थ पनि छैन। उनले अपेक्षा गरे जस्तो कुनै कुरा हुन्छ भन्ने मलाई लाग्दा पनि लाग्दैन।
अन्तिममा डाक्टर साहब, विप्लवलाई किन पक्रिनु पर्यो अहिले?
अब त्यो उनीहरूले राजनीतिक दुराग्रहबाट यो कुरा गरिराखेको छ। सायद प्रचण्डले यो विधिबाट विप्लवलाई दमन गर्ने दुराशयबाट अकर्मण्य र लाचार शेरबहादुर देउपाको सरकारलाई दुरुपयोग गरेको जस्तो मलाई लाग्छ। किनभने यो हुनुभन्दा अघिल्लो दिन प्रचण्डले मोहन वैद्यको अर्थ छैन,
छैन,
विप्लवको काम छैन, बाबुराम माओवादी होइनन् भन्दै गरेको सुन्थे।
कामै छैन।
त्यसको वरिपरि नै उनले फेरि अहिलेका लाचार प्रधान न्यायाधीश, लाचार कार्यवाहक प्रधान न्यायाधीशलाई पनि भेटेको अरे भनेर म सुन्थेँ। उनीहरूले यही दुराशयबाट बहालवाला प्रधान न्यायाधीशलाई चाहिँ कथित महाअभियोगको डन्डा देखाएर चाहिँ जबरजस्ती निलम्बनमा राखेर यस खालको शासन गरिराखेका छन्। र त्यही आधारमा मैले भनिआएको कुरा चाहिँ के भने वास्तव केपी ओली प्रतिगामी होइन, प्रतिगामी भनेको चाहिँ ठ्याक्कै शेरबहादुर हुन् भन्थे। र अहिलेको प्रधान न्यायाधीशलाई दुरुपयोग गरेर, सर्वोच्चलाई दुरुपयोग गरेर जुन किसिमको शासन प्रशासन प्रचण्डको लाचार छाया देउपा सरकारले चाहिँ अवलम्बन गरिआएको छ, मैले देख्दाखेरि यो लोकतन्त्रको मर्मधर्मको अनुकूल पनि छैन। नेपालको असंलग्न र तटस्थ विदेश नीतिको अनुकूल पनि छैन। हरेक दृष्टिकोणले हामी चाहिँ विवादित र बदनाम हुँदै गइरहेका र कुशासनको गरिबीको दुष्चक्रमा पनि फस्दै गइरहेको र लोकतन्त्रको मर्मधर्मप्रति पनि मान्छेको विश्वास कम हुँदै गइरहेको, लोकतन्त्रको नाममा यस्तो अलोकतान्त्रिक शासन नै वास्तवमा प्रतिगमन हुन्छ। तर अब प्रतिगमन प्रतिगमन भनेर चाहिँ परमादेशद्वारा चाहिँ केपी ओलीलाई किनारा लगाएर
ओलीले अहिले नै किन लिपुलेख र कालापानीको कुरा उठाउँदैछन् फेरि?
अब उनी सायद एउटा यो राष्ट्रवादको ढिटुरा पिटेर नेपाली जनतालाई फेरि एकपल्ट मूर्ख बनाउन सक्छु कि भन्ने भ्रमबाट प्रेरित भएर सायद त्यो गरेको होला। तर उनले यो बुझ्न सकेनन् कि ओली स्वयं पनि नक्कली राष्ट्रवादी हुन् र उनको यो खालको दुन्दुबीबाट नेपाली जनताहरू लालायित हुन र दुष्प्रभावित हुन अब सम्भव छैन। बरु योभन्दा चाहिँ सृजनात्मक एजेन्डाद्वारा जनताको मन जित्ने र अहिलेको परमादेशी सरकारले गरेका हरकतहरूलाई त्यो नै विधिबाट चाहिँ जनताको छेउमा नङ्ग्याएर मात्रै आफूले जनताको मन जित्न सक्ने सोच उनीमा आउनु पर्नेमा यो खालको नक्कली राष्ट्रवादको जुन एउटा रटान ओलीबाट आइराखेको छ, मैले देख्दा यसको कुनै अर्थ छैन। त्यो खालि नेपाली जनतालाई फेरि एकपल्ट मूर्ख बनाउने दुराशयबाट उनी त्यहाँ उभिएका होला जस्तो मलाई लाग्छ। मैले देख्दा यसको कुनै अर्थ बन्दैन। अब
अलि लामो समयपछि आयो घुस प्रकरण। पर्यटन मन्त्रालयका उपसचिव गोल्ड मेडलिस्ट रहेछन्, तर विदेशबाट आएर 22 लाख घुसमा परे। ऊ भन्थे भविष्यमा मुख्य सचिवै हुन्छु भन्थे भन्ने कुरा आयो अरू साथीहरूबाट। यो घुस प्रकरण र उनले गरेको यो एक्लैले गर्न सके अथवा यो घुस प्रकरण कसरी अगाडि बढ्यो डाक्टर साहब?
अनि घुस त अब आम प्रवृत्ति हो हाम्रो नेपालको।
मुख्य सचिव हुने उनको आकाङ्क्षाको कुरा थियो भने सायद त्यसकै लागि उनले यो फन्ड कलेक्सन गर्दै थिए कि, किनभने मुख्य सचिव त के सचिव हुनु पर्यो भने पनि करोडौँको घुस खुवाउनुपर्छ बिचरा, त्यो बाध्यताले त्यस्तो गरेको होला। तर यो खालको प्रवृत्ति अब आम छ नेपालमा, किनभने प्रचण्डले नै भनिसकेको छ गाविसको अध्यक्ष हुनको लागि 10 करोड खर्च गर्नुपर्छ भनेर। अब 10 करोड खर्च गरेर कुनै गाविसको अध्यक्ष हुन्छ भने उसले त्यो पैसा उठाउनु परेन भने त्यो पैसा डाइरेक्ट उसले उठाउने त होइन, प्रशासकीय अधिकृतलाई अराउनु पर्यो। त्यहाँ पनि सिओले त्यसरी नै 20 करोड खर्च गरेर सिओ पद हासिल गर्ने होला, अनि त्यो पैसा सिओले सिधै समात्ने त होइन होला, यस्तै केटाहरू क्लर्कहरू लगाएर अनि त्यो फन्ड कलेक्सन गरेर माथि बुझाउनु पर्ने हो। यसमा के ठुलो कुरा छ, यसमा के नयाँ कुरा छ? त्यसले बिचरा बचेर गर्नुपर्ने, दुर्भाग्य त्यो ऊ त्यसमा बच्न सकेन। जस्तो भनौँ न, नेपालमा अहिलेसम्म 4 जना 5 जना जति मन्त्रीहरू भ्रष्टाचारको कारणले डामिएका छन्। कुमबहादुर खड्का डामिए, गोविन्दराज डामिए, जयप्रकाश गुप्ता डामिए, चिरञ्जीवी बाग्ले डामिए। अनि त्योभन्दा अरू भ्रष्ट होइनन् भन्ने कुरा त होइन होला। अब जो जिता ओ सिकन्दर भने जस्तो, जो यस प्रकारले नाङ्गिएन ऊ सदाचारी नै सफल भएर मुख्य सचिवसम्म हुन सफल भयो, जो यस किसिमको फन्दामा पर्यो ऊ गोल्ड मेडलिस्ट भएर पनि भनेर चाहिँ व्यङ्गको शिकार हुन पुग्यो। अब गोल्ड मेडल भन्ने कुरा एउटा कुरा हो, गोल्ड मेडल भनेको उसको तीक्ष्णताको कुरा हो, बा गोल्ड मेडल पनि यहाँ त तेरो मेरो गरेर लिइराखेका हुन्छन् होइन। अब गोल्ड मेडल आउँदैमा त्यो अब्बल हुन्छ, नआउँदैमा त्यो हुँदैन भन्ने कुरा पनि आफैमा सर्वकालिक होइन।
भन्ने भएन।
गान्धीकै कहिले पनि थर्ड डिभिजनमा माथि थिएन भन्थे, नामै गान्धी डिभिजन, तर गान्धी त्यहाँ पुगे। अब त्यस्ता गोल्ड मेडल त हाम्रा बाबुरामले पनि कति लिए कति लिए, कहिल्यै पनि उनी सेकेन्ड भएनन् भन्ने छ। त्यस्ता डिभिजनका कुराको कुनै अर्थ हुँदैन। चरित्र भन्ने कुरा एउटा हो, डिभिजन भन्ने कुरा अर्कै हो
तर यी बिचरा हुन त साँच्चै नै यी फसे अरूबाट अथवा के साँच्चै नै मुख्य सचिव हुनु भन्ने यिनीहरूको प्लान त रहेछ। विदेशबाट आउने बित्तिकै यसरी छोटो समयमा यसो भए भनेपछि ठुलै प्लानमा परे त यी।
होइन। अब यो बा उनलाई चाहिँ योजनाबद्ध फसाइएको हो कि होइन, यहाँ त केही भर गर्न सकिँदैन नि। जस्तो अब अहिले जनार्दनको प्रकरण आयो, अब संसदीय समितिले त्यो रिपोर्ट दियो, महराको कुरा आयो, अदालतले क्लियन चिट दियो, पल शाह उहाँ टाक्सेका टाक्सै छन्। अर्को एकजना यो सुन्दरी कन्टेस्टको पाण्डे कि के भन्ने थुनिएको थुनियै छ, त्योसँग जोडिएकी बहिनीको जीवन बर्बाद भयो। मालविका सुब्बा 5 वर्षपछि आएर त्यो लुडोको खेल जस्तो माथिबाट एकैचोटि जिरोमा आइपुगिन्। भोलि हामीलाई नै के हुने हो, के ठेगान छैन नि बाबु यो देशमा त। त्यस्तो किसिमको एउटा अस्तव्यस्त र अराजक एउटा सङ्क्रमणकालीन चरणमा आइपुग्यो हाम्रो देश। त्यसको कोपमा पनि परेको हुनसक्छ, गल्ती गरेको पनि हुनसक्छ। अब त्यो राजनीतिक एउटा दुष्चक्रको शिकार पनि भएको हुनसक्छ। अब पक्राउ पर्यो अनि ऊ त्यही थियो भन्नु पनि बेकार छ, होइन भन्नुको पनि कुनै अर्थ छैन, बा हो कि। त्यसकारण भ्रष्टाचारलाई चाहिँ मैले त्यत्रो ठुलो एजेन्डा मान्ने गरेको छैन। मुख्य कुरा राजनीति हो। राजनीति भनेको जीवन पद्धतिको मुहान हो। त्यो मुहानबाट जे प्रवाहित हुन्छ तल त्यही सिन्चित हुने हो, त्यही देखा पर्ने हो।
जस्तै प्याराग्लाइडिङको अनुमतिका लागि त्यो पैसा घुसको कुरा आयो भनेपछि यी त्यो फाँटका चाहिँ प्रमुख भन्ने कुरा आयो, तर त्यही सेटिङ यीले गर्न सक्छन् त अहिले नेपालमा भन्ने एउटा कुरा।
त्यो अब यस्तो हुन्छ, त्यो पञ्चायतकै पालामा मैले के सुनेको थिएँ भने मैले चिनेको एउटा सुब्बा थियो, अनि ऊ चाहिँ एउटा भन्सारमा काम गर्थ्यो र ऊ के भन्थ्यो भने म सुब्बा हुँ, मेरो भागमा चाहिँ 1.5 लाख पर्छ महिनाको, र यसको हिस्सा चाहिँ माथि राजदरबारसम्म जान्छ भन्थ्यो। त्यति बेर सुब्बाको तलब मलाई लाग्छ 3000 थियो कि 5000 थियो, यस्तै के थियो। अब त्यति बेर 1.5 लाख महिनाको भनेपछि सुब्बाको, त्यो सुब्बाको भागमा पर्यो यो।
त्यति बेला 1.5 लाख महिनामा चाहिँ
अब त्यहाँ अब यो माथि मन्त्रीसम्म आउने कुरा भयो, यो हिसाबले मन्त्रीको भागमा 5 लाख आउँथ्यो होला, राजाको सचिवसम्म ऊ सङ्केत गर्न खोज्थ्यो।
त्यहाँ 10 लाख पुग्थ्यो कि, त्यो हिसाबले माथि दरबारभित्र पनि जान्थ्यो कि, केही पनि भन्न सकिँदैन नि। अब अहिले त्यो ऋषिकुमार पाण्डे भन्नेको किताबमा लेखिराखेको छ तकमाहरू रानीले नै बेच्थिन् भनेर। अब अहिले जम्मै पद प्रमोसनमा चाहिँ पैसा लेनदेनको कुरा हुन्छ। यो एउटा फिस्टाको पछाडि हामी किन लाग्ने, मलाई त त्यस्तो कुनै अर्थ लाग्दैन।
हजुरले भन्नु भने मुख्य सचिवमा त्यति धेरै बार्गेनिङ हुन्छ इतिहासमा हेर्दाखेरि, साँच्चै हुनु पर्ला मुख्य सचिव हुनको लागि पैसाको?
होइन, मुख्य सचिव त राजनीतिक आधारमा हुन्छ नि त। राजनीतिक आधारको त्यहाँ कुरा भएन भने पैसाको खेलोमेलो जस्तो आइजीकै कुरा भइरहेछ नि त। अब रमेश खरेलले खुल्लम खुल्ला भनिरहेछ पैसाको बिटो मैले बुझाउन सकिनँ, म हुन सकिनँ त भनि नै रहेछ त। आधिकारिक मान्छे हुन् नि त रमेश खरेल भने त। नामै तोकेर यो चाहिँ सेटिङ गर्नेमा प्रचण्डका छोरा थिए, त्यति बेर प्रचण्ड विदेशमा थिए, गृहमन्त्री जनार्दन थिए, त भनिरहेछ त। अब एउटा फिस्टाको तपाईँहरू सुब्बाको खरदारको के के को कुरा गरिरहनुहुन्छ, भोलि पिउनको कुरा गर्न थाल्नु होला। भन्सारमा भयो भने त पिउनले नै बजाउँछ महिनाको 20-25 लाख त। म त्यति बेर वीरगन्जमा थिएँ, अनि म जुन घरमा बसेको थिएँ त्यसको पारिपट्टि एउटा आलिसन महल थियो। त्यो महलको घरमा चाहिँ पर्सा जिल्लाको प्रहरी प्रमुखको क्वार्टर थियो। मान्छे के भन्थे भने यो चाहिँ भन्सारको पिउनको घर हो भन्थे। पिउन चाहिँ कारमा हिँड्थे। अब के भन्नुहुन्छ त्यसलाई?
भनेपछि योभन्दा अगाडि पशुपति शर्माले गाएको लुट कान्छा लुटमा जब ऊ प्रहारमा परे र अहिले महँगीको विरोधमा एमाले लागेको देखियो अस्ति, र यसको कोरिलेसनमा भ्रष्टाचार पनि जोडिन्छ, यसलाई कसरी लिन राख्छ? यी तिनवटा कुराको क्रोनिकल यसलाई।
होइन, ऊ पशुपति शर्माले भनेको कुरा अक्षरशः सत्य हो। र हाम्रो देशमा जति एउटा छाडा प्रवृत्ति मलाई लाग्छ अफ्रिकामा मात्रै होला, बङ्गलादेशमा पनि छ भन्ने मैले सुनेको छु। एयरपोर्टै छिचोलेर चाहिँ बङ्गलादेशभित्र प्रविष्ट हुन सकिँदैन अरे, नाङ्गो भ्रष्टाचार के। पाकिस्तानमा पनि भ्रष्टाचारको कुरा गर्थे, बेनजिर भुट्टोको पालामा अत्यधिक भ्रष्टाचारको कुरा भन्थे। अब अहिले त्यहाँका प्रधानमन्त्रीका भाइ परवेज मुशर्रफ भ्रष्टाचारकै मुद्दामा, यो परवेज मुशर्रफ होइन, परवेज मुशर्रफ निवर्तमान राष्ट्रपति हुन्, उनीमाथि पनि करोडौँको भ्रष्टाचारको आरोप छ। अर्को अहिले म नाम बिर्सिरहेको छु, अहिलेको प्रधानमन्त्रीको दाई नवाज शरीफ, नवाज शरीफ पनि करोडौँको भ्रष्टाचार मुद्दामा छन्, लन्डनमा निर्वासित जीवन बिताइराखेका छन्। अब हाम्रो नेपालमा पनि अब पशुपति शमशेरले भनेको तपाईँ भन्नु न, अब कोही पनि यो नियुक्तिहरूमा खुल्लम खुल्ला भनि नै रहेछ सबै। उही हाम्रो यो एकजना के लक्की शेर्पा कि के भन्ने जो अस्ट्रेलियामा राजदूत थिइन्, उनले मैले यति करोड दिएर चाहिँ एमालेलाई यति करोड दिएर म भएको भने, यो राज्यलक्ष्मी गोल्छा भन्नेले अहिलेसम्म मैले एमालेलाई 7.5 करोड बुझाएको छु भनेको छ।
अस्ट्रेलियाको राजदूत, राजदूत करोड त दिइसक्यो।
उनी चाहिँ समानुपातिक सभासद थिइन्। र राजदूतमा यही हुन्छ, जिएमहरूमा यही हुन्छ। मलाई एउटा ले त त्यो मन्त्री बनाउँदाखेरि पनि समूह समूहको हुँदो रहेछ, शेरबहादुर समूहबाट, रामचन्द्र समूहबाट, फलानु समूहबाट हुँदो रहेछ। त्यसमा एउटा मन्त्री चाहिँ राज्य मन्त्री भएको थियो कि के भएको थियो, त्यो अहिले दिवङ्गत भइ पनि सक्यो। उसले समेत 30 लाख बुझाएर मन्त्री भएको भन्ने चाहिँ मेरो सूत्रले उल्लेख गर्यो। पछि बाटामा हिँड्दा हिँड्दै त्यो मान्छेसँग मेरो एक दिन भेट भयो। डाक्टर साहब हजुरले यस्तो कुरा भन्नुभयो, त्यो कसलाई भनेको भनेर उसले सोध्यो। यो मैले तिमीलाई नै भनेको भन्यो। हिँ गर्यो उसले। त सबै पद प्रतिष्ठाहरू बिक्री हुन्छन् नेपालमा, खुल्लम खुल्ला। न्यायाधीशमा त्यही हुन्छ, संवैधानिक निकायमा यही हुन्छ, सम्पूर्णमा त्यही हुन्छ। अब पद किनेर लिइसकेपछि त अनि त्यसको उपता त गर्नु पर्यो, त्यसको लागि यस्ता किसिमका पिउसाहरू शिकार हुन्छन्।
अब त्यहाँ पर्यटन मन्त्रालयको मन्त्री अथवा त्यो लेभलकोले केही एक्सन लिन सक्दैन होइन कर्मचारीले त्यस्तो भइसकेपछि।
होइन, एक्सन लिएला, तर जसलाई उनीहरूले चाहिँ लक्ष्य गरेर अब यो के कारणले एक्सपोज हो, सामान्यतया त्यो मोलतोल मिलेन, सेटिङमा दाहिने देब्रे भयो भने यस प्रकारले एक्सपोज हुन्छ भन्ने चाहिँ एयरपोर्टको कुरा पनि त्यही हो। सामान्यतया त्यहाँ सेटिङमा अथवा सेयरिङमा यता त्यता भयो भने अनि पक्राउ पर्ने हो भन्ने,
त्यही त थाहा पाउनु पनि त ठुलो सेटिङै देखिन्छ नि यहाँ, अथवा चाहिँ नि
अनि त्यो नमिलेर अनि त्यो थाहा पाउने स्थिति उत्पन्न हुन्छ। जस्तो 10 जना मिलेर भनौँ न, यो त कतै सङ्गठित अपराध न हो, यो त 3 भन्दा बढी मिलेर गरेको अपराधलाई सङ्गठित अपराध भनिन्छ। अब एयरपोर्टमा त त्यहाँ सम्पूर्ण हुन्छ, नेपाली सेना हुन्छ, सशस्त्र हुन्छ, जनपद हुन्छ, अख्तियार हुन्छ, विशेष हुन्छ, राजस्व हुन्छ, अनि भन्सारको संयन्त्र हुन्छ। त्यो 5-6 वटा चाहिँ संयन्त्रहरू त्यहाँ हुन्छ। ती नमिलिकन यो कामै हुँदैन। यीमध्ये एउटालाई तपाईँ सेटिङमा मिलाउन सक्नु भएन भने उसले नै खबर गरिदिए यस्तो हुँदैछ भनेर सिद्धियो भने
समस्या पर्छन् यस्ता।
बस। अनि पर्ने बेलामा यस्ता ल्याङ्ग्रा बिचरा, त्यस्तो गरिबले 22 लाख रुपियाँ अफिसमा बुझ्दो, त्यो अहिलेको जमानामा कसैले अफिसमा घुस बुझ्छ ल भन्नु त,
खुलम खुला गाडीमा 22 17 लाख 6 लाख टेबलमा 6 लाख
त्यस्तो पनि हुन्छ। ऊ फलानु स्वास्नीको, सालीको, भतिजीको खाता नम्बर दिएको हुन्छ, त्यहाँ जम्मा गरिदिनु भन्ने हुन्छ
त्यतिसम्म गर्न सकेन भनेपछि।
होइन। अब त्यही त, अब त्यो कि त लुट्न कान्छा लुटको थ्योरी लाग्यो कि त्यसलाई चाहिँ उनीहरूले अथवा भिन्न समूहको होला अथवा सेटिङमा काहीँ केही एक्लै खान खोज्यो कि केटाले, अथवा सेटिङमा एकजनालाई एक्सक्लुड गरेको हुनाले त्यसले चाहिँ अख्तियारलाई सूचित गरिदियो होला। अब अख्तियारमा अहिले पार्टी अर्को पार्टी छ, उसलाई के न्युपाउँ कनिका बुकाउँ भइरहेछ। अहिले तपाईँ देख्नु भएन त्यो सर्वोच्च अदालतको जुन निर्माणाधीन हो कि के हो त्यो भवन, त्यसलाई लिएर उनीहरूको बिचमा द्वन्द्व चलिरहेको छ। अब महान्यायाधिवक्ताको भवनमा सायद त्यहाँ पनि चाहिँ त्यो चल्ने, अब कहाँ त्यस्तो कुरा छैन भने नि तपाईँ देख्नु भएन एउटा गोर्खामा सडकै नभएको ठाउँमा 5 करोड पुल ठोकिदिएछ, ठिङ्रिङ्ग लगेर सडकमा लगेर पुल हालिदियो,
हो हो आइरहेको 5 करोडको बजेटिङ छ।
5 करोड खर्चै भइसक्यो। त्यो किन अरे भन्दा त्यसको पारिपट्टि त्यो बेलाको जुन भवन निर्माण मन्त्री थियो त्यहाँको, त्यो मन्त्रीको चाहिँ खेत पर्दो रहेछ त्यहाँ। उसले आफ्नो खेतको लागि 5 करोडको बाटो खोलामा लगेर 5 करोडको पुल तेर्स्याइदियो। अब तपाईँ यसलाई भ्रष्टाचार भन्नुहुन्छ कि लुट्न सके लुटकान्छा भन्नुहुन्छ कि एमालेको करतुत बाहिर आएको भन्नुहुन्छ कि?
लुट कान्छा।
अब तपाईँ अहिले सोध्दै हुनुहुन्छ एमाले चाहिँ महँगीको विरुद्धमा जुलुस गर्दैछ, यो कारणले नै महँगी भएको छ।
त्यो सामान्य बाटामा उफ्रिने यतातिर त्यस्तो एमाले पनि हेर्दैन भनौँ न, अथवा चाहिँ यो
अब त्यसको केही अर्थ छैन। मेरो त रिक्वेस्ट के छ भने त्यो धन्दै नगरोस् एमाले, बसोस् खाओस् सिद्धियो। किनभने यो काङ्ग्रेसले मात्रै ल्याएको होइन नि त, यो अहिलेको व्यतिथि र महँगी त्यो पुल काङ्ग्रेसले बनाएको हो र त्यो माओवादीले बनाएको हो र?
अहिले आएर महँगी देख्यो एमाले।
अब अहिले आएर ऊ महँगी त्यस्तो अब आजै महँगी उत्पन्न भएको हो र? यसको त लामो एउटा श्रृङ्खला छ। हामी चाहिँ उत्पादनसँग जोडिएका छैनौँ, हाम्रो चाहिँ निर्यातमुखी बजार छैन, आयातमुखी उपभोक्ता प्रवृत्ति छ हाम्रो। तपाईँ जिउमा तलदेखि माथिसम्म हेर्नुभयो भने केही पनि आफ्नो देशको उत्पादन होइन।
एमाले धनी गरिब कार्यकर्ता छुटाउँछ पनि भन्ने आइरहेको थियो कता हो,
धनी गरिब कार्यकर्ताको यहाँ के कुरा भएर, मुख्य कुरा जुन हाम्रो अनौद्योगिकरणको प्रक्रिया सुरु भयो 2046 सालदेखि, जस्तो मैले पटक पटक भन्ने गर्छु नि, 26 करोडको त जनै मात्रै गुन्द्रुक सम्पूर्ण आयात, जनै आयात, गुन्द्रुक आयात, धान चामल आयात, चिनी आयात, पेट्रोलियम त तपाईँको यहाँ अनि महँगै हुँदैन, तपाईँको हातमा छ महँगी, कुनै चिज सस्तो कि महँगो तपाईँको हातमा छ।
पेट्रोलियम पदार्थ आयो।
तपाईँको गोजीबाट दिने हो भनेको तपाईँको खटन पटनमा भयो, कहीँबाट मागेर दिने कुरा हो भने अनि तपाईँलाई म दिने ग्यारेन्टी गर्न सक्छु?
सरकारको विरोधका लागि त्यसो एमाले महँगी गरी गर्दैछ त।
उसको त राजनीति हो त्यो। त्यसै कारण मैले भने ऊ यो काम नगरोस्, किनभने यो गर्दा एक्सपोज हुन्छ, उल्टै जनताले उल्टो दुःख पाउँछन् नि। जुलुसमा जानु पर्यो, देख्नु भएन ऊ धरानमा एउटा बिचरा त्यो सहकारीको उल्टै आएर बजाएपछि मरे ढाड, अब के भयो त त्यहाँ?
ढाड साम्पाङ रुन थालिसके।
अब त्यो रुनु त समस्याको समाधान होइन, अनसन बसेर रोएर आत्महत्या गरेर समस्याको समाधान हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। मुख्य कुरा के भने कार्यकर्तालाई कुटाएर पिटाएर, जस्तो सहकारी के भनौँ न, आज पो सहकारीमा भएको दुर्व्यवहारको विरुद्धमा एमाले जनहरू त्यहाँ उफ्रिए होइन। अब यहाँ इच्छाराम तामाङहरू चाहिँ कुन सा बिमाले हुन् र उनीहरू? अब इच्छाराम तामाङलाई छुटाउन अर्को वकिलको हरकत तपाईँ हेर्नुहोस्। अब ऊ त्यो न्यायाधीश पनि कुन पार्टीबाटै त्यहाँ पैसै खुवाएर चाहिँ त्यहाँ न्यायाधीश भएको थियो होला, त्यो उठाउनको लागि बिचरा ऊ त्यो गर्थ्यो होला। लुट्न सके लुट कान्छा, लुट्न सके लुट भनेको यही कुरा हो।
नेपालमै छुटो यो कुरा सबै।
यी भने यसमा कसले के गर्न सक्छ र? अब भनौँ न, हिजो चाहिँ एमालेको सरकार थियो, मोहनबहादुर बस्नेतहरूले यस्तो गरे भन्दै हिँड्थ्यो एमाले। अब अहिले काङ्ग्रेसको सरकार छ, इच्छाराम तामाङहरूले यो गरे भन्दैछ। भोलि कुनै अर्को भयो भने कुनै अर्कोलाई चाहिँ थुनछेक गर्छ। त्यसकारण यो कायदा होइन राम्रो। यसको लागि राज्यका जे संयन्त्रहरू हुन्, संवैधानिक निकायहरू, अदालतहरू इम्पार्सियल हुनु पर्यो र इम्पोलिटिकल हुनु पर्यो।